3000बाट सुरु गरेको सङ्घर्षको यात्रा आज 30 लाख पुग्यो बुढी।
यसमा त मेरो पनि सङ्घर्ष छ, यसमा त मेरो पनि then छ, यसमा त मेरो पनि मेहनत छ, आधी आधी हुनुपर्छ।
म ऋणको कुरा गर्दैछु।
म मजाक गर्दैछु।
तेरो पनि आधा त हो वास्तवमा। 15 लाखको ब्याज तैँले पनि तिर्नुपर्छ, कुरो बुझिस्?
म यस्ता यो छोरा मान्छेको लेनदेनको कुरामा म पर्दै पर्दैन क्या। घर व्यवहार ऋण पान सबै यो तपाईँको जिम्मा हो क्या। मलाई यस्ता चिजमा फस्नु नै छैन।
ऊ बेला व्यापार गर्नुपर्छ बुढा भनेर उकास्नु तै त होस् नि, आधी त तैँले भोग्नै पर्छ क्या।
मलाई यस्ता कुराको मतलब पनि छैन, मलाई केही चाहिँदैन पनि, मलाई यो चिजमा पर्नु नै छैन।
अब त परको जग्गालाई 60 लाख दिन आइरहेका छन्, अब त्यो बेचेर 30 लाखको ऋण तिर्नु पर्यो, 30 लाख पैसा बाँकी राख्नु पर्यो क्या ब्याङ्कमा।
त्यो हामी सुख दुःखको साथी भनेपछि त त्यस्तै त हो नि। तपाईँको ऋण मेरो ऋण, तपाईँको पैसा मेरो पैसा, हामी त मिलेर पो अघि बढ्नुपर्छ त होइन, साझेदारीमा काम गर्नुपर्छ। हो त्यो 60 लाख ट्याक्क बेचिदिनु कि अनि 30 लाख ऋण तिर्नु, 15 लाख तपाईँकामा 15 लाख मेरोमा, बराबरी हुनु पर्यो नि बुढाबुढी भनेपछि।
पहिले यो 30 लाख ऋण चाहिँ कमाएर तिरौँ नि त, त्यसपछि अनि त्यो जग्गा बेचेर राखौँला हामी, होइन?
कमाउनु कसरी कमाउनु?
तँलाई सम्पत्तिमा चाहिँ तेरो आँखा यस्तो भएर आँखा गाडिहाल्ने, अनि त्यो ऋणमा चाहिँ त पर पर भाग्ने हो नि। सच्चा त जीवनसाथी होस् भनेदेखि नि ऋण धन दुवैमा त साझा हक खोजिस् त। त स्वार्थी, तिमीहरू स्वार्थी, तिमीहरू त बुढाको धेरै ऋण भयो कमाउनु सक्दैन, छोडेर पनि हिँड्छ तिमीहरू, तिमीहरू त बेहोरा पनि हुँदैन।